शाहले बागदरबारमा बसेर लेखेको स्ट्याटसले बारदालीमा बसेका बालाई अहिले कति पिरोलेको होला भन्नु न। अनि बालेन शाहले स्ट्याटस लेख्यो भन्दैमा अब म तँलाई मानहानिको मुद्दा लगाइदिन्छु, अब म तँलाई गिरफ्तार गर्छु, अब बालेन बस्ने बागदरबारमा चाहिँ म प्रहरी पठाउँछु, पख त बढी बोल्ने त विकास गर्ने भन्ने यो चुनौती हो। यो चुनौती बालेनले पेश गरेको चुनौतीलाई हामी पनि बोक्न तयार छौँ। गृहमन्त्रीजी हतगडी लाउनु छ भने केपी ओलीलाई लाउनुहोस्, केपी ओलीको घर थाहा छैन भने जानुहोस्, बालकोटमा हो। गृहमन्त्रीजीलाई हाम्रो आग्रह के छ भने होइन, त्यही भक्तपुरको बालकोटमा उहाँ बस्नुहुन्छ, जानुस्, समात्नुहोस्, पुलिसको भ्यानमा राख्नुहोस्, उपचार गरेर चाहिँ नछोड्नु होला, निष्पक्ष छानबिन गर्नुहोस्। अब त्यो कुरा उठाउने एउटा स्वतन्त्र मेयर छ, उसको सङ्गठन छैन, उसको पार्टी छैन, उसलाई चाहिँ पक्षमा बोलिदिने मान्छे छैनन् भनेर अब चाहिँ ओलीले निर्देशन दियो भन्दैमा ओलीको भतिज भएर अब गृहमन्त्रीले त्यसरी बालेनजीलाई समात्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। समात्नुपर्ने मान्छे ओली हुन्, समात्नु छ भने ओलीलाई समात्नुहोस्। 10,000 करोड रुपियाँ भ्रष्टाचार गर्ने होइन, सार्वजनिक उद्योगको जग्गा सट्टा भर्नाका नाममा चाहिँ आफू खाने केपी ओलीलाई चाहिँ हतगडी नलाउने होइन, अनि चाहिँ त्यसको बारेमा स्ट्याटस लेख्ने बालेन शाहलाई काठमाडौँको मेयरलाई हतगडी लगाउने हो भने यो न्यायसम्मत हुन्छ त? महानगर भन्छ, महानगरका अनुसार फुटपाथ चौडा हुनु पर्यो है, स्थानीयवासीहरू भन्छन् सडक चौडा हुनु पर्यो, सरकार भन्छ यो महानगरको क्षेत्राधिकारभित्र पर्दैन, कसैले खन्ने, कसैले चाहिँ पुर्ने, कसैले खाल्डो पार्ने, कसैले पिच गर्ने किसिमको जुन लडाइँ छ, यसले पहिलो कुरा त तपाईँ हामीले तिरेको करको तहस नहस भइरहेको छ। पहिला त्यही ठाउँमा पार्किङ राखेको थियो, त्यो पार्किङ जहाँ जहाँसम्म मोटरसाइकल पार्किङ गरिएको थियो त्यतिसम्म मात्रै मैले सडक के अरे फुटपाथ चौडा गर्न खोजेको हो, बाँकी सडक जस्ताको तस्तै रहन्छ भनेर अस्ति एउटा वडा अध्यक्षसँग उहाँको चाहिँ डिस्कस छलफल भइरहेको म देखिरहेको थिएँ होइन। उहाँको भनाइअनुसार काठमाडौँ महानगरपालिकाको मेयरको भनाइअनुसार चाहिँ सडक चौडा हुन नदिने, भोलि अर्को मेयर आयो भने फेरि त्यही ठाउँमा पार्किङ लाउने र त्यहाँका स्थानीयहरूले आफूले चाहिँ खाने पैसा उठाएर खाने मेलो मात्रै हो, त्योभन्दा बाहेक केही होइन भन्ने छ। तपाईँले भने जस्तै फेरि स्थानीयको भनाइअनुसार न्यु रोडलाई यस्तै रहन दिनुपर्छ, यो एउटा ऐतिहासिक ठाउँ हो, यसको पुरातात्विक विभागहरू संरचनाहरू नासिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ भने काहीँ न काहीँ तालमेल नमिलेको देखिन्छ होइन। तसर्थ महानगर प्लस स्थानीय प्लस सडक विभाग प्लस सहरी विकास के के हो, यो सबै कुराहरूले एकचोटि बृहत्तर एउटा चाहिँ छलफल गरेर गर्दा राम्रो हुन्छ। तर धेरैले आश गरेको हुनाले बालेनजीले गरेका कतिपय कुराहरू चाहिँ ठिकै होला, राम्रै होला भनेर जनताले बुझ्ने अवस्था चाहिँ रहन्छ।
हेमराज यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद, नमस्ते।
पछिल्लो समयमा तपाईँले सामाजिक सञ्जाल निहाल्नु भएको होला। अहिले देशको राजनीति एकातर्फ छ, सँगै अहिलेका काठमाडौँ महानगरपालिकाको बालेन शाहको स्ट्याटसदेखि न्यु रोडको खेमा अर्कोतिर छ। जसरी काठमाडौँ महानगरपालिकाका बालेन शाहले फुटपाथलाई चौडा गर्नुपर्छ भनेर सडक खने र त्यो निर्णय विरुद्ध स्थानीय पनि आक्रोशित भए र सडक विभागले पनि त्यो निर्णयलाई स्वीकार नगरेर फेरि ती बालेन शाहले सुरु गरेको कामलाई पुलिस स्टप लगाइदिने काम गर्यो। यसलाई तपाईँहरूले कसरी निहालिरहनु भएको छ?
अब यो संरचनागत तरिकाले हेर्ने हो भने त यो राज्यको करको विनाश मात्रै हो यो, हेर्नुहोस्, बनाउने र भत्काउने भन्ने कुरा होइन। न्यु रोड कस्तो बनाउने, ऐतिहासिक न्यु रोड कस्तो थियो, न्यु रोडका विशाल बजार लगायतका जुन क्षेत्रहरू छन् त्यो क्षेत्रका संरचनाहरू कसरी बनेका छन् होइन, त्यो स्थानीय काठमाडौँ महानगर र सहरी विकास मन्त्रालयदेखि यो सडक विभागसम्मको सामूहिक बसाइ गरेर छलफल गरेर त्यसपछि गर्नुपर्ने निर्णय हो जस्तो लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि महानगर भन्छ, महानगरका अनुसार फुटपाथ चौडा हुनु पर्यो है, स्थानीयवासीहरू भन्छन् सडक चौडा हुनु पर्यो, सरकार भन्छ यो महानगरको क्षेत्राधिकारभित्र पर्दैन, कसैले खन्ने, कसैले चाहिँ पुर्ने, कसैले खाल्डो पार्ने, कसैले पिच गर्ने किसिमको जुन लडाइँ छ, यसले पहिलो कुरा त तपाईँ हामीले तिरेको करको तहस नहस भइरहेको छ होइन, कर चाहिँ ड्यामेज भइरहेको छ। अब अर्को कुरा ठ्याक्कै अब न्यु रोड बजारलाई चाहिँ व्यवस्थित गर्नका निम्ति त्यहाँ धेरै मात्रामा मान्छेहरूलाई चाहिँ व्यवसायका निम्ति लैजानका निम्ति अथवा किनमेलका निम्ति लैजानका निम्ति हामीले फुटपाथ चौडा गरेको हो भन्ने महानगरको भनाइ देखिन्छ होइन। यदि त्यसो हो भने पनि त्यहाँका लोकल स्थानीय मान्छेहरूसँग पनि समन्वय चाहिँ गर्न आवश्यक देखिन्छ होइन। विकास पनि गर्ने हो, तर विकासले स्थानीयहरूलाई पनि कन्भिन्स गर्नुपर्ने कुरा रहन्छ होइन। अब महानगरले एउटा निर्णय गरिसकेपछि फेरि सडक विभागले पनि त्यहीँ गएर न्यु खोज्नु पर्छ भन्ने जस्तो पनि फेरि मलाई लाग्दैन होइन। धेरै ठाउँमा खाल्डाखुल्टीहरू पुर्नु छ, सडकहरू बनाउन बाँकी नै छ। तपाईँले यता यो नारायणघाटदेखि होइन उता के अरे नवलपरासी हुँदै बुटोलसम्मको त्यो सडक अल्पत्रका कुराहरू एकदमै एकदमै व्यापक रूपमा उठिरहेका छन् होइन।
यहीँ बालाजुको सडक पनि धुलो बाँकी छ।
बालाजु यो जुन बालाजुदेखि लिएर भनौँ न यो यहाँसम्म यो के अरे पशुपति हुँदै अब यो जुन सडक छ यो क्षेत्रको सडक चौडा गर्ने काम पनि अल्पत्र परेको छ, उता परपट्टि धुवा धुलो नै छ। अब यो विभिन्न कुराहरू छन् हेर्नुहोस् होइन। यहाँ यो न्यु रोडको सडकभन्दा पनि यहाँ त अब ठुलो केसहरू अरू आएको हुनाले हामी त्यतातिर बढी चर्चा गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले यो किन जोड्न चाहेँ भन्दाखेरि यो पछिल्लो समयमा जुन चासोको रूपमा हेरिएको छ, जस्तो एउटा सडकमा त्यो खनेजी हुन्छ कि भनेर नागरिकको जुन किसिमको अपेक्षा छ, जस्तो अहिले त्यहाँका नागरिकहरू, तपाईँ पनि काठमाडौँमा बसिराख्नु भएको, यहीँको विद्यार्थी यहीँ पढ्नु भएको कारणले तपाईँ पनि न्युरो पुग्नु भएको त अवश्य पनि होला होइन।
एब्सोल्युटली।
तर त्यो न्युरो आसपासमा दैनिकी लाखौँ मान्छेले ओहोरदोहोर गरिरहन्छन्, तर त्यहाँ फुटपाथ बनाउन आवश्यक छ भन्नेको खेमा एकातिर छ होइन। जस्तो अर्को खेमा के छ भन्दाखेरि यो त्यहाँका स्थानीय बासिन्दाहरू, केही स्थानीय बासिन्दाहरू यो बनाउनु हुँदैन, यसले पुरातात्विक संरचनाहरू मासिन्छ, तर न्युरोलाई यस्तै रहन दिनुपर्छ भन्ने किसिमको धार पनि छ। वास्तवमा तपाईँ युवा भएको कारणले न्युरो मात्र होइन, आम नेपालका सडकहरू कस्ता छन्, सँगै ती संरचनाहरूलाई व्यवस्थित गर्नको लागि, ती संरचनाहरूलाई व्यवसायसँग जोड्नको लागि पनि त त्यो पहलबाट चाल्नु छ।
अब तपाईँ
तर तपाईँको त्यो धारणामा चाहिँ तपाईँको के रहन्छ?
हामी देशभरि डुलिरहेछौँ हेर्नुहोस् होइन। हामी विभिन्न अफरोडदेखि लिएर हाइवे, अहिलेका कैयौँ हुलाकी राजमार्गदेखि होइन मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम राजमार्ग सबैतिर हामीले यात्रा गरेका नै छौँ होइन। कैयौँ करिडोरहरूमा पनि यात्रा गरेका छौँ। सडकको अवस्था कस्तो छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ होइन। यद्यपि सडक सम्बन्धी अध्ययनको विषय मेरो नभएको हुनाले त्यति धेरै यो सम्बन्धी मलाई ज्ञान त छैन, तर मैले भन्न खोजेको मात्रै कुरा के हो भने अब यदि न्यु रोड लगायतका भित्री क्षेत्रहरूमा सधैँका निम्ति हेभी गाडीहरू बन्द गर्ने, पार्किङहरूलाई निषेध गर्ने आदि इत्यादि हो भने त्यसलाई चाहिँ ओपन स्पेसको रूपमा मार्केट व्यवसाय गर्ने रूपमा सञ्चालन गर्ने हो भने फुटपाथको दायरा बढाउनु पर्यो होइन, पऱ्यो नि त। त्यो गर्ने कुरा पनि स्थानीयसँग छलफल गरेर चाहिँ गर्नु पर्यो होइन। अब
भनेपछि यो बालेनले चालेको यो कदम आवश्यक छ कि छैन अहिलेको समयमा?
यस्तो छ, अब त्यो ठ्याक्कै त्यो सम्बन्धी मलाई त्यति धेरै जानकारी छैन हेर्नुहोस् होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने अब बालेनजी आउने बनाउने, भोलि अर्को आउने भत्काउने भयो भने त यो त पैसाको संरचना मात्रै नाश भयो नि त, जनताको कर मात्रै सकिने कुरा भयो। तसर्थ यो स्थायी प्रकृतिको हुनु पर्यो होइन। अस्ति उहाँहरूले खन्नुभयो त्यो त्यहाँ फुटपाथ बढाउनका निम्ति, त्यसमा नि पैसा खर्च भयो जनताले तिरेको करबाट, व्यक्तिगत कसैले लगानीलाई होइन। अब आज सडक विभाग गएर फेरि पिच गर्यो, भोलि फेरि चाहिँ महानगर गएर त्यहाँ खन्ला। र हामीले भन्न खोजेको कुरा के हो भने बसेर सहमतिमा यसको विभिन्न कुराहरू बुझाउनु पऱ्यो क्या क्लियरसँग जनतालाई। फुटपाथ चौडा गर्न किन आवश्यक छ? अब महानगरको भनाइ हेर्दाखेरि पनि ठिक जस्तो लाग्छ। उहाँले भनेको स्टेटमेन्ट के देखिन्छ भने पहिला त्यही ठाउँमा पार्किङ राखेको थियो, त्यो पार्किङ जहाँ जहाँसम्म मोटरसाइकल पार्किङ गरिएको थियो त्यतिसम्म मात्रै मैले सडक के अरे फुटपाथ चौडा गर्न खोजेको हो, बाँकी सडक जस्ताको तस्तै रहन्छ भनेर अस्ति एउटा वडा अध्यक्षसँग उहाँको चाहिँ डिस्कस छलफल भइरहेको म देखिरहेको थिएँ होइन। उहाँको भनाइअनुसार काठमाडौँ महानगरपालिकाको मेयरको भनाइअनुसार चाहिँ सडक चौडा हुन नदिने, भोलि अर्को मेयर आयो भने फेरि त्यही ठाउँमा पार्किङ लाउने र त्यहाँका स्थानीयहरूले आफूले चाहिँ खाने पैसा उठाएर खाने मेलो मात्रै हो, त्योभन्दा बाहेक केही होइन भन्ने छ। तपाईँले भने जस्तै फेरि स्थानीयको भनाइअनुसार न्यु रोडलाई यस्तै रहन दिनुपर्छ, यो एउटा ऐतिहासिक ठाउँ हो, यसको पुरातात्विक विभागहरू संरचनाहरू नासिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ भने काहीँ न काहीँ तालमेल नमिलेको देखिन्छ होइन। तसर्थ महानगर प्लस स्थानीय प्लस सडक विभाग प्लस सहरी विकास के के हो, यो सबै कुराहरूले एकचोटि बृहत्तर एउटा चाहिँ छलफल गरेर गर्दा राम्रो हुन्छ। तर धेरैले आश गरेको हुनाले बालेनजीले गरेका कतिपय कुराहरू चाहिँ ठिकै होला, राम्रै होला भनेर जनताले बुझ्ने अवस्था चाहिँ रहन्छ।
तर बालेन शाहले जुन स्ट्याटस लेखे आज बिहान लेखे होइन, 10,000 करोड गिरिबन्धु टी स्टेटमा खाएको भनेर ओलीमाथि जुन आरोप लगाए, यद्यपि त्यो आरोप त नौलो त होइन, योभन्दा अगाडि पनि मुद्दा परिरहेको छ, मुद्दा पनि जितिसकेको कुरा छ संसदमा मनिष झा लगायतका व्यक्तिहरूले यो फाइल खोल्नुपर्छ भनेर पनि भनिसकेको कुरा छ।
हो,
बालेनले त्यो प्रतिशोध साटेका हुन् या कुन मानेमा त्यो स्ट्याटस लेख्न बाध्य भयो?
होइन, यस्तो कुरा के हो भने यो जुन गिरिबन्धु जग्गा प्रकरण छ नि होइन, गिरिबन्धु जग्गा प्रकरणमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि, पद्मा अर्याल भूमि सुधार मन्त्री हुँदाखेरि जुन तरिकाले एउटा ऐतिहासिक रूपमा रहँदै आएको त्यो 500 बिघा जग्गा जुन छ उहाँको गृह जिल्ला पनि पर्छ पूर्व प्रधानमन्त्रीको एमाले अध्यक्ष ओलीजीको होइन, त्यसमा स्पष्ट महानगरको मेयरले लेखेको देखिन्छ कि है 10,000 करोड जग्गा चाहिँ उहाँहरूले चाहिँ खाएको अथवा पैसा लिइसकेको, पैसा फिर्ता नगरेको होइन। अनि त्यो सम्बन्धी फाइल चाहिँ अहिलेका गृहमन्त्रीले पनि खोल्न नसकेको भन्ने छ क्या होइन। तसर्थ कुरा के हो भने उहाँले त्यो कुरा उठाइसकेपछि होइन अहिलेको गृहमन्त्रीले त्यो फाइल खोल्न अब तयार हुने कि नहुने। 2021 सालको
अनि त्यही पार्टीकै गृहमन्त्रीकै सांसद, गृहमन्त्रीकै पार्टीका सांसद मनिष झाले हामी खोल्छौँ भनेर फेरि संसदमा बोलिसकेका छन् यो कुरा।
हो, एब्सोल्युटली होइन। अब 2021 सालको भूमि सुधार ऐन अन्तर्गत 2029मा होइन, अब त्यहाँ थियो नि त तराईमा 10 बिघाभन्दा बढी जग्गा चाहिँ कसैले राख्न नपाउने, यदि उद्योग कल कारखानालाई हो भने चाहिँ त्यो चाहिँ रहने भनेर तत्कालीन राजाहरूले चाहिँ त्यो अनुमति दिएको देखिन्छ क्या गिरिबन्धु प्रकरणलाई। पछि चाहिँ जग्गा स्थानान्तरण होइन, त्यहाँ चाहिँ मान्छेले जग्गा लिने तर अर्को 300 500 बिघा चाहिँ अर्को ठाउँमा चाहिँ त्यो चिया बगान सार्ने भन्ने तरिकाले जुन किसिमको घोटाला भयो, यो सम्बन्धी निष्पक्ष छानबिन हुन आवश्यक छ। केपी ओली हुन् कि जो हुन् होइन, छानबिनको दायरामा आउनु पर्यो। यो चाहिँ केही केही मान्छेहरूलाई तर्साउने प्रवृत्ति मात्रै गृहमन्त्रीले देखाउनु भएन, हतगढी सबैको हातमा लाग्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ।
तर बाहिर हल्ला के पनि आएको छ भन्दाखेरि अहिले हामीले भर्खर सुनेअनुसार बालेन शाहले स्ट्याटस लेखिसकेपछि अब सरकारको ध्यान बालेन शाहमाथि केन्द्रित भएको छ होइन। केपी शर्मा ओली पनि सरकारमै भएका कारणले गर्दाखेरि अब बालेन शाह चाँडै पक्राउ पर्दैछन् भन्ने खबर आएको छ है। यसलाई कसरी लिनुभएको छ?
अब सुन्नु, 10,000 करोड रुपियाँ भ्रष्टाचार गर्ने होइन, सार्वजनिक उद्योगको जग्गा सट्टा भर्नाका नाममा चाहिँ आफू खाने केपी ओलीलाई चाहिँ हतगढी नलाउने होइन, अनि चाहिँ त्यसको बारेमा स्ट्याटस लेख्ने बालेन शाहलाई काठमाडौँको मेयरलाई हतगढी लगाउने हो भने यो न्यायसम्मत हुन्छ त होइन? गृहमन्त्रीजी हतगढी लाउनु छ भने केपी ओलीलाई लाउनुहोस्, केपी ओलीको घर थाहा छैन भने जानुहोस्, ऊ बालकोटमा हो, त्यहाँ बसिराख्नु भएको छ। उहाँलाई आफैले पहिला टेलिभिजनको स्टुडियोमा भन्नुभएको थियो ढुङ्गा हान्नु छ भने बालकोटबाटको गेटबाट फुत्त गाडी निस्केर कोटेश्वर आउँदै गर्दा केपी ओलीको गाडीमा हान भन्नुभएको छ। गृहमन्त्रीजीलाई हाम्रो आग्रह के छ भने होइन, त्यही भक्तपुरको बालकोटमा उहाँ बस्नुहुन्छ, जानुस्, समात्नुहोस्, पुलिसको भ्यानमा राख्नुहोस्, उपचार गरेर चाहिँ नछोड्नु होला, निष्पक्ष छानबिन गर्नुहोस्। अब त्यो कुरा उठाउने एउटा स्वतन्त्र मेयर छ, उसको सङ्गठन छैन, उसको पार्टी छैन, उसलाई चाहिँ पक्षमा बोलिदिने मान्छे छैनन् भनेर अब चाहिँ ओलीले निर्देशन दियो भन्दैमा ओलीको भतिज भएर अब गृहमन्त्रीले त्यसरी बालेनजीलाई समात्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। समात्नुपर्ने मान्छे ओली हुन्, समात्नु छ भने ओलीलाई समात्नुहोस्, उहाँको आफ्नो फाइल पनि बाँकी छ होइन। मुद्दा उठाइसकेपछि, कुरा उठाइसकेपछि यो बालेनजीले मात्रै उठाएको कुरा होइन नि त, यो त अदालतले पनि त्यहाँको जग्गा सट्टा भर्ना नगर्नुहोस्, त्यो उद्योगको जग्गा हो नगर्नुहोस् भन्ने सर्वोच्चले फैसला गरिसकेको कुरा छ नि त।
भनेपछि बालेन शाहलाई मानहानीको मुद्दा लाग्दैन त्यसो भए?
छानबिन गर भन्दाखेरि मानहानीको मुद्दा लाउँछ त भने जसले 10,000 करोड रुपियाँ
अनि सार्वजनिक पदमा बसेको मान्छेले त एउटा
यसरी सार्वजनिक पदमा बसेको मान्छेले बोल्न पाउँदैन, कुरा उठाउन पाउँदैन,
देशको पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्षलाई होइन, पार्टीको अध्यक्षलाई दिनदारी आरोप लगाइदिने भने
आरोपको कुरा हो। अदालतले जग्गा सट्टा भर्ना नगर्नुहोस् भनेर भनिसक्यो। बा मात्रै होइन, सुन्नुहोस् न,
होइन, बालेन शाहले न्यु रोडमा फुटपाथ बनाउन दिएनन् भनेर कस्तो ढोकमा बोल्यो भन्ने छ क्या।
बालेन शाहले बागदरबारमा बसेर लेखेको स्ट्याटसले बारदालीमा बसेका बालाई अहिले कति पिरोलेको होला भन्नु न। त्यसकारण बागदरबारमा मौन बसेका बालेन शाहलाई चलाउने काम नगर्नुहोस् भन्छु क्या म गृहमन्त्रीजीलाई। यो तपाईँहरूले भनेर हुने कुरा होइन नि त। 500 बिघा जग्गा चाहिँ खानु, 10,000 करोड रुपियाँ खानु चाहिँ ठिक, अनि चाहिँ यो खायो यो खानु हुँदैन भन्नु चाहिँ बेठिक हो त? यो तर्कसङ्गत कुरा हो त? न्यायसङ्गत कुरा हो त? कि चाहिँ के हो प्रकरण त्यो भनिदिनु पर्यो होइन? आज गिरिबन्धु जग्गा प्रकरणसँग कतै सहकारीका फाइलहरू लुकाइएका हुन् कि साटिएका हुन् कि होइन, प्रश्न गर्ने ठाउँ छ नि त। अनि बालेन शाहले स्ट्याटस लेख्यो भन्दैमा अब म तँलाई मानहानीको मुद्दा लगाइदिन्छु, अब म तँलाई गिरफ्तार गर्छु, अब बालेन बस्ने बागदरबारमा चाहिँ म प्रहरी पठाउँछु, पख त बढी बोल्ने, त विकास गर्ने भन्ने यो चुनौती हो। यो चुनौती बालेनले पेश गरेको चुनौतीलाई हामी पनि बोक्न तयार छौँ। किन भन्दाखेरि पुराना राजनीतिक दलहरूले जसरी करप्सन गरेका छन् त्यसका विरुद्धमा एउटा पावरमा रहेको, पदमा रहेको व्यक्तिले चुनौती पेश गर्नु त खुसीको कुरा हो नि। हामीलाई मात्रै कस्तो, हामीले बोल्दाखेरि त अराजक भन्छन् उनीहरूले, तिमीहरू पदमा छैनौ, तिमीहरू पावरमा छैनौ, तिमीहरू सडकमा कराउँछौ भन्थे नि।
भनेपछि तपाईँहरू जस्तो युवालाई स्वीकार्य छ यो कुरा?
अहिले यही तपाईँहरूको युट्युब मिडिया यहीँबाट यो बोलेको कुरालाई पनि उनीहरूले चाहिँ मजाकको रूपमा लिन्थे क्या। तर बालेनजी काठमाडौँ महानगरपालिकाको मेयरले भनिसकेपछि यो कति बलियो कुरा हो भन्नुहोस् न। हामी के कुरा भन्छौँ भने नयाँ आएका युवाहरूले चाहिँ पुराना राजनीतिक दलका भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ र बालेनजीले जे कुरा उठाउनु भएको छ त्यसको छानबिन हुनुपर्छ। प्रष्ट कुरा हो।
फेसबुकमा आएको जुन लाइक र कमेन्टमा चाहिँ उनी बढी हौसिएर अलिक अराजकता गतिविधि बढी भयो, यो खालको स्ट्याटस पनि अराजकताको पराकाष्ठा यो भनेका छन् क्या। यसलाई चाहिँ कसरी बुझ्ने तपाईँ?
ए सर, नेपालको सार्वजनिक जग्गा, उद्योगको जग्गा होइन, सट्टा भर्ना गरेर भूमि सुधार मन्त्री आफ्नी पदमा अर्याल राखेर होइन उसलाई काम गर्न लगाएर अनि करोडौँ रुपियाँ हसुर्नु चाहिँ अराजकता होइन, होइन करोडौँ रुपियाँ खानु चाहिँ अराजकता होइन। आज सर्वोच्च अदालतले त्यो सट्टा भर्ना प्रक्रिया रोक्नुहोस् भन्दाखेरि त्यहाँ जसका जसका पैसा छन् नि, जसले करोडौँ रुपियाँ त्यहाँ जग्गाका लागि दिएका छन्, ती मान्छेहरू अल्पत्र परेका छन्। भोलि केपी ओली झापा नजान सक्ने अवस्थामा छन् क्या सर? कस्तो कुरा गर्नुहुन्छ? अनि 10,000 करोड रुपियाँ हसुर्नु होइन, सार्वजनिक जग्गा खानु आदि इत्यादि कुराहरू चाहिँ अराजकता नहुने होइन, पदमा बसेर करोडौँ भ्रष्टाचार गर्ने अराजकता नहुने। अनि त्यो भ्रष्ट अराजकलाई कारबाही गर भन्दाखेरि उल्टै केपी ओलीले चाहिँ रवि लामिछानेलाई भनेर जा त त्यो बालेनलाई समात त, थुन त, तँलाई म मानहानिको मुद्दा हाल्छु भन्ने कुरा हो र। अनि अर्को कुरा तपाईँले गरेको प्रश्न के छ भने फेसबुकमा कमेन्ट गर्ने मान्छेहरू के चाइनाका हुन् र? फेसबुकमा कमेन्ट गर्ने मान्छे, फेसबुकमा लाइक गर्ने मान्छे।
होइन, उत्तेजक जहाँ।